गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री भवानी शङ्कराभ्यां नमः। आराध्यो भगवान् ब्रजेशतनय तद्धाम वृन्दावन रम्या काचिदुपासना व्रतवधू वर्गेण या कल्पितः। श्रीमद्भागवतं पुराणमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते। वसुदेवसुतां देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। परम मंगल, परम आनन्द, परम सुखमय होली महोत्सव भित्र यहाँहरू हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रलाई अभय प्रदान गर्नका लागि भगवान परब्रह्म परमात्मा नरसिंह रूप धारण गरी बक्सेर भक्तराज प्रहलादलाई दर्शन बक्स्यो। अहंकारले भरिएका हिरण्यकश्यपुलाई भगवानले वध गरेर पृथ्वीको भूभारलाई हल्का, देवहरूलाई हल्का, सम्पूर्ण प्राणी मात्रको जय धर्मको स्थापना गरी बक्स्यो। त्यस्तो पावन्यमय महापर्वमा यहाँहरू सबैलाई सरिक हुन सर्वदा व्रजवनितानं वर्धयन् कामदेवं, कामदेवका स्वरूप भगवान सच्चिदानन्द आनन्दघन श्रीहरि ब्रजगोपालहरूका साथमा जो लीला विलास होली महोत्सव मनाइराखिबक्सेको छ, भक्तका साथमा भगवान लीला गरिबक्सिन्छ, त्यो दिव्यमय अप्राप्तज्ञ होली उत्सवमा यहाँहरू सबैलाई स्वागत छ। किनकि सम्पूर्ण प्रकारका दुःख दलनहरूलाई नाश गर्नेवाला, आनन्द प्रदान गर्नेवाला, शत्रुमाथि विजय प्राप्त गर्ने यो होलीको रङ हो। यो देखाउटी रङ होइन सज्जनहरू, यो त साह्रै दिव्य चिन्मय छ। चिन्तामणि रूप परमात्मालाई प्राप्त गर्ने सहज मार्ग हो र सम्पूर्ण अहंकारजन्य वस्तुहरूबाट रहित भएर काम, ऐश्वर्य, मोक्षपद, ज्ञान, भक्ति, वैराग्य सब प्राप्त हुने यो माङ्गल्यमय समय हो। यहाँहरू सबैलाई होली महोत्सवमा स्वागत छ। सबैले घर घरमा घडा सिँगार गरेर, घर घरमा सबै प्रकारका रङहरू सजी सजाउ गरेर अनि थोरै खेल्न मन लागे प्रभुलाई निवेदन गरेर आफ्ना घरका ढोकाहरूमा, द्वारहरूमा रङै रङ अर्पण गरेर आफ्ना मित्रजनहरू, मन मिल्ने जनहरू जसका हृदय कमलहरू सर्वदा छुटेर गएका छन् ती मिलुन् भन्ने भावनाले रङ गोली खेल्ने कार्य गर्नुपर्दछ। रङ अर्पण गर्ने। र दोस्रो दिनको समयमा विशेष गरेर तिलक मिष्टान्नहरू एक आपसमा भोजनहरू गरेर तिलक धारण गर्दै यो दिव्यमय होली महोत्सव वसन्त पञ्चमीका दिन प्रारम्भ भएको राधा कृष्ण देव प्रभुका चरण कमलमा फागु अर्पण गरेर प्रारम्भ भएको दिव्यमय होली फागु शुक्ल पक्ष पूर्णिमाका दिनमा परिपूर्ण हुन्छ। यहाँहरू सबैलाई होलीको माङ्गल्यमय शुभ बिहानीमा स्वागत छ।
GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम मार्फत यहाँहरू मङ्गल्यमय होली महोत्सव श्रवण गर्दै हुनुहुन्छ। सबैलाई दिव्यमय भगवानका होली उत्सवमा स्वागत छ। जय श्री राधे, जय राधे श्री राधे भज जय राधे श्री राधे भज राधे राधे श्री राधे भज राधे राधे श्री राधे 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 पिया पिया जय राधे राधे पिया पिया जय राधे प्रिय राधे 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 पिया पिया राधे राधे पिया पिया। मङ्गल्यमय ब्रजराज भगवान होलीको मङ्गल्यमय महोत्सवमा बडो उत्सुकताका साथमा गोपालहरूका साथमा ब्रजवासीहरू सम्पूर्ण प्राणी मात्रलाई जसका हृदय ब्रज भएका छन्, जसका हृदय कमलमा साक्षात् भगवान परमात्माको शोभाको अभिलाषा बनेको छ, ती जनका घर घरमा मन मन्दिरमा वासुदेव राधा कृष्णदेव प्रभु परोक्ष वा अपरोक्ष रूपमा सवारी भइबक्सिन्छ र त्यो रङ बाहिरी रूपमा पनि लगाइदिइबक्सिन्छ, भित्री रूपमा पनि आनन्दको वर्षा गरिबक्सिन्छ। सम्पूर्ण प्रकारका दुष्ट दलनलाई नाश गरेर आनन्दको वर्षा गराइबक्छ नि। यस्तो माङ्गल्यमय होली उत्सव हो। सबैलाई सुख समृद्ध प्रदान गर्नेवाला यो महापर्व। प्रसङ्गको दिव्यमय स्वभावमा हामी छौँ। हिरण्यकश्यपु बडो क्रोधले उन्मत्त भएर आफ्ना पुत्रलाई सज्जनहरू असाध्यै ताडना दिन लागे, असाध्यै सजाय दिन, जसरी पनि मृत्यु गराउनु पर्यो, मार्नु पर्यो भन्ने भावनाले। दया त हुँदैन। स्वार्थी जनहरूको लागि आफ्नै जन पनि त्यो स्वार्थलाई पूर्ति नगरेर नराम्रो बाटो हो पिताजी, नराम्रो बाटो हो माताजी, यो बाटो गयो भने अँध्यारोमा पुगिन्छ भनेर ज्ञानी भएर कसैले अर्ती बुद्धि दिन्छन् भने त्यो अर्ती बुद्धि अहङ्कारले सुन्दैन। कारण किन सुन्दैन? भगवानले आज्ञा अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मैत उदारित। उदार हृदय भनेको भगवानको मात्रै हुन्छ। उदार हृदय ब्रह्म विभुको मात्रै हुन्छ। उदार हृदय आफ्ना सन्तानका लागि सर्वदा परमात्मा पिता माताजी को स्वरूपमा शोभित भएर दया गरिरहेको बक्सिन्छ। बाँकी संसारमा जति प्राणीहरू छन् सबै स्वार्थका ठेकदार मात्र हुन्। स्वार्थ पुरा भएन हिरण्यकश्यपको, त्यसैले आफ्नै पुत्रलाई वध गर्नका लागि उद्धत हुनुहुन्छ, तर रक्षा गर्नका लागि वासुदेव तत्पर हुनुहुन्छ। करुणा वर्षाउनका लागि, शक्ति प्रदान गर्नका लागि आद्य शक्ति जगज्जननी महालक्ष्मी विचार गरिरहनु भएको छ। नारद महामुनिले कृपा गरेर आज्ञा भो, भगवान हिरण्यकश्यपले हजुरका प्रिय भक्त प्रहलादका लागि साह्रै ठुल्ठुला मार्ने योजना बनाएको छ, ठुला ठुला सजायहरू दिइरहेको छ। कहिले भिरबाट बाँधेर खसाउँदछ, कहिले बलिरहेको आगोमा हाम फ्याँकिदिन्छ, कहिले उम्लिरहेका तेलका ठुला ठुला भाँडाहरूमा लगेर खसालिदिन्छ, कहिले कुवलया पीड बलशाली हात्तीहरूलाई कुल्चिन लगाउँदछ। यो सजाय कहिलेसम्म हुन्छ प्रभु? सहन भएन मलाई। भगवानले आज्ञा हुन्छ केही हुँदैन। हे भक्तराज नारद, यो केही पनि हुँदैन। कारण मेरो भक्त जतिसुकै अहंकार जीवले दुःख दिन चाहे पनि, सूर्यलाई जति धेरै फोहोर फुत्त फाले पनि त्यो सूर्यलाई फोहोर लाग्दैन, चन्द्रमालाई फोहोर लाग्दैन, किनकि उनीहरू सर्वदा नित्य शुद्ध नित्य मुक्त आनन्द स्वरूप छन्। यस्तै प्रकारद्वारा मेरा भक्त अथवा प्रहलाद राज मेरो भक्त हुन्, सर्वदा ममा नै प्राप्त हुने गर्दछन्। जति धेरै हिरण्यकश्यपले ताडना दिए पनि बारम्बार मैले बचाउनेछु, बारम्बार मैले रक्षा गर्नेछु। सबै प्राणी मात्रका लागि यो बोधन गराउन चाहन्छु कि भक्त हितकारी भगवान मात्रै हो। भक्त हितकारी स्वार्थबाट हीन भएको, स्वार्थै नभएको वस्तु खोज्ने हो भने त्यो भगवान हो। यसैले हामी सर्वदा भगवानको आराधना गर्दछौँ। आराधती रस्यति इति राधा, शक्तिको उपासना गर्दछौँ। आद्या शक्ति महालक्ष्मीको पूजा गर्दछौँ। महाकाली स्वरूपिणी जगज्जननीको आराधना गर्दछौँ। आद्या शक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि, माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी, यस्ती श्री जगदम्बिकाम भगवती रक्षा गरुन् हर घडी। त्यस्ती जगदम्बिका मेरी माया हुन्। मेरी माया अङ्ग कान्तिहरूमा गएर सबैका घर घरमा मन मनमा बसेकी छन्। घर भनेको हाम्रो घर, शरीर रूपी घरमा बसेकी छन्। ती मायाले के के चलाउँदैछिन् हेर। हिरण्यकश्यपु सबै राजा भन्दछ, त्यो मलाई थाहा छ। तर अब विशेष गरेर समय प्राप्त हुन लागिरहेको छ। ब्रह्माजीले जो आयु दिनुभएको छ त्यो आयु परिपूर्ण हुन लागेको छ। तबसम्म राक्षसले ठुला विघ्नहरू गरिरहनेछ। नारद, तिमी चिन्ता नगर, यो सबै विषयमा को अब हल हुनेछ। भक्तको सर्वदा विजयी हुनेछ, हार कहिल्यै पनि हुने छैन भन्ने भावनाले भगवानले शोभित शब्दहरू वाक्यमा अब्रवीत। नारदजीलाई आज्ञा भयो। यो दिव्यमय शब्द भवानीले पनि श्रवण गर्नुहुन्छ। साक्षात् आद्य महालक्ष्मी भगवतीले श्रवण गर्नु हो। भगवानले निगाह भक्तराज प्रहलादलाई गर्न लागिबक्सेको छ। नरसिंह रूप भगवानले धारण गर्ने यस्तो प्रकारको विचार गर्नुभयो। कारण किन भन्दाखेरिमा कुनै मानव 84 लाख योनिमा प्राप्त भएका मानवदेखि लिएर दानवदेखि लिएर देवतादेखि लिएर जलचर थलचर उभयचर कसैले पनि मलाई मृत्यु गर्न नसकुन्, पानीमा डुबेर नमरौँ, आकाशमा झुन्ड्याएर कसैले नमारुन् भन्ने आशीर्वचन प्राप्त गरेको छ। भगवान्ले आज्ञा हुन्छ, ठिकै छ, योभन्दा फरक कालको समयको सृष्टि गरिदिउँला, किनकि ऊ सृष्टिकर्ता हो नि त। ऊ नारायण परमात्मालाई जीवको बुद्धिभन्दा धेरै माथि त्यो ब्रह्म रहेको हुन्छ। त्यसैले ब्रह्म जानाति इति ब्राह्मण। जसले ब्रह्म चिन्तन अथवा परमात्माको स्वरूपलाई स्वभावलाई जान्दछ त्यो ब्राह्मण हुन्छ। सत्य वस्तुलाई जान्दछ त्यो ब्राह्मण हुन्छ। असत्यलाई जान्ने भने कुभाण्डे हुन्छ। नभएको वस्तुलाई सर्वस्व हो भन्दछ, भएको वस्तुलाई हुँदै होइन भन्दछ। अब विबुधार्जन भन्नुहुन्छ कि के भन्नुहुन्छ हजुरहरूले? जय श्री राधे। भगवानले अनुकम्पा गरिबक्सेको छ। अब हिरण्यकश्यपलाई बारम्बार कौतूहल हुन थाल्यो। भगवानका विचारले मायाले ढाक्न लागेको छ। अब केही गर्दा पनि भएन, मेरी बहिनीलाई सिंगिकालाई अब बोलाउनु पर्यो, उनलाई अग्निले नजलाउने यस्तो प्रकारको एउटा वस्त्र मिलेको छ। यो वस्त्र पहिरेर ओढेर शरीरमा धारण गरेर यो सिद्धि प्राप्त भएको छ। अग्निमा बस्नाले उनलाई अग्निले केही गर्नेवाला छैन, अग्निले डराउँदैनन्, यो आशीर्वाद मिलेको छ। त्यसो हुनाले उनले नै काखमा यो बालकलाई पनि बोकेर बस्दछिन् र विशाल अग्नि त्यसमा प्रज्वलन हुनेछ। त्यही अग्निसँगै प्रहलाद डढेर भस्म हुनेछन्। फेरि हाम्रा सम्पूर्ण कार्यहरू सिद्ध हुनेछन्, शुभमय हुनेछन्, हामीलाई उज्यालो दिनको आगमन हुन्छ। शत्रु भनेको एउटा शत्रु पनि शत्रु नै हो, हजार शत्रु भए पनि शत्रु हो। दक्ष प्रजापतिले त्यत्रा सबै जनहरूले देवहरूले प्रणाम गरे, भगवान आशुतोष त्रिपुरारी प्रभुले म जस्तै यी दक्ष हुन्, म उसको पनि आराधना गर्न योग्य महादेव हुँ, त्रिपुरारी हुँ भनेर प्रणाम नगरेको, उठ्नु भएन, चुप लागेर बसिबक्सेको त्यो महादेव मान्य छन् कि उठिरहनु पर्यो। त्यत्तिको भरमा रिसाएर दक्ष प्रजापतिले महादेवलाई कति शब्दहरू वाचन गर्यो, कति ठाउँमा बेइज्जती गर्यो, यहाँले सुन्नुभएको छ। शत्रु सर्वदाका लागि शत्रु बनाएर राख्यो। त्यो अहङ्कारी जीव भनेको यस्तै हो। तब अहङ्कारभन्दा माथि के को छ? भगवान छ, चिदानन्दमय, आनन्दमय, पूर्ण आनन्द सुखमय त्यो विभु हो। त्यो हामीले जान्नुपर्दछ। अब हिरण्यकश्यपुलाई विचार भयो, उसले यस्तै प्रकारको आफ्नी बहिनीसँग बिन्ती भाव गर्दछ, हुन्छ हजुरलाई आनन्द हुन्छ भने यो राक्षसहरूलाई नमान्ने, हाम्रो वंश परम्परालाई भगवानको स्वरूप मान्नका लागि अनादर गर्दछ भने यो हाम्रो लागि दुष्ट जन्मिएको हो, यो दुष्टलाई वध गर्नु उपयोगी हुन्छ भन्ठानी र दिव्यमय चिता बनाएर दिव्यमय चितामा अनेक प्रकारका घृतहरू राखेर त्यो अग्नि प्रज्वलन हुन लाग्यो। आफ्ना गोदमा काखमा प्रहलाद राजलाई बोकेर होलिका बस्दछिन्। वैकुण्ठनाथ प्रभुले अनुग्रहाय भूतानम देहानम देहास्थित। उसै समयमा एउटा विशाल वायुको हुन्डरी आयो। त्यो हुन्डरीले ओढिरहेको जुन वस्त्र थियो अग्निले डढाउन नसक्ने, त्यो प्रहलाद महाराजजीका शरीरमा गएर पहिराइदियो। अनुग्रह यसरी हुन्छ हेर्नुहोस् सज्जनहरू। अब सिंहिकाका शरीरमा त्यो वस्त्र छैन, अग्नि धन्किँदै गयो, अग्नि प्रज्वलन हुँदै गयो, विशाल अग्नि प्रज्वलन भएबाट सिंहिका डढेर भस्म भइन्। प्रहलाद राजलाई कुनै पनि प्रकारको असर परेन, अग्निदेवले छुनु पनि भएन। शान्त भएर आनन्दित भएर पयफेनामा बसे झैँ आनन्द आयो, किनकि साक्षात् परमात्माको निगाह भएको छ नि। यसैले संसार रूपी अग्निमा जीवहरू जलिरहेका छन् भने पनि यदि भगवान परमात्माको अनुग्रह भएको खण्डमा अनुग्रहाय भूतानम देहानम देह आस्थित, त्यो देहमा परमात्मा राज भएर अनुग्रह गरिबक्सेको खण्डमा जगतमा बसेर पनि मङ्गल हुन्छ, वनमा बसेर पनि मङ्गल हुन्छ, घरमा बसेर पनि मङ्गल हुन्छ, आगाका विशाल ज्वारहाटमा बसेर पनि आनन्द मङ्गलै हुने गर्दछ। किनकि मङ्गल भवन अमङ्गल हारी अथवा मङ्गलमय भगवान वासुदेव सर्वम सर्वव्यापक रूपले राज गरिबक्सेको छ। यसैले हामी सर्व अग्निदेव नारायणका स्वरूप हुनुहुन्छ, अग्निदेव भगवानको मुखारबिन्द हो। त्यसैले हामी सर्वदा हरि ओम स्वाहा, हरि ओम स्वाहा। बाहिर पनि हामी हवन कुण्डमा स्वाहा गर्छौँ। हामी दाल भात सब्जी अचार सच्चार मिलाएर हरि ओम स्वाहा समयमा खानुहोस्, औषधि हुन्छ। कुन जुन मन लाग्यो त्यही समयमा खानुभयो भने त्यही अन्न विष हुन्छ। त्यसैले हामी भोजनलाई तिरस्कार गर्छौँ। भोजन तिरस्कार होइन, तपाईँको समयको तिरस्कार गर्नुहोस्, समय मिलाउनुहोस्, त्यो भोजनले तपाईँलाई औषधिको काम गर्छ। हवन ठिक ठिक समयमा गर्नुपर्दछ। ब्रह्मकालमा भगवानको यज्ञ हुन्छ, पितृको यज्ञ हुन्छ। त्यस्तै प्रकारद्वारा हामीले पनि समय अनुसार आफ्नो शरीरलाई राम्रो राख्नका लागि, हरिको मन्दिरलाई राम्रो राख्नका लागि हवन गर्नुपर्दछ। भगवानले दिव्यमय प्रहलाद राजलाई आज अग्निबाट बचाइबक्स्यो। सिंहिका डढेर भस्म भइन्। हिरण्यकश्यपु रोदन क्रन्दन गर्न लाग्यो, हाय यस्तो प्रकारको आज विघ्न आयो। यो मायावी रूप धारण गरेर भगवान विष्णुले यो छल गर्नुभएको हो। अब म मर्दैछु दाजु, त्यो वासुदेवको भजन गर्नुहोस् तपाईँ, उहाँ मायावी हुनुहुन्छ। भगवानले आज्ञा भएको छ नि, मायाको सृष्टि गर्ने मै हुँ, मायालाई बनाउने मै हुँ, मायाको रूप धारण गरेर अमृत बाँड्न म गएँ, किनकि यो व्यवस्था ठिक हुनुपर्छ, जो जस्तो छ त्यसले त्यस्तै प्रकारको भोजन गर्दछ भनेर देवहरूलाई अमृत मैले बाँडेँ। यस्तै प्रकारद्वारा दानवहरूका लागि सोमरस बाँडिदिएँ, किनकि त्यो माया मेरो लागि सर्वदा कार्य गर्नका लागि रूप धारण गर्दछिन्। त्यसरी अहो विष्णु माया बलवती, सबै स्थानहरूमा यी माया सञ्चालन भएकी हुन्छन्। त्यसो हुनाले मेरा भक्तको रक्षाका लागि सर्वदा मैले रूप धारण गर्दछु र अहङ्कारी जीवहरूलाई नाश गर्नका लागि समय समयमा परोक्ष अपरोक्ष रूपमा रूप धारण गरेर ती जनहरूको अन्त्य गर्दछु। भगवानले आज्ञा हो, आज होलिका साक्षात भक्तराजलाई काखमा राखेर, भक्तराज भनेको भगवान नै हुन्। हुन त उसको मति नराम्रो थियो, तर भक्तराजलाई आज कल्याण गर्नका लागि मैले जुन कृपा गरेँ, जुन आनन्द वर्षाएँ, होलिकाले मेरो भक्तलाई काखमा राखेर जलेर भस्म भई अहङ्कारले भरिएको पञ्च महाभूतको शरीर डढेर नष्ट भयो। त्यसो हुनाले आजका दिनबाट होलिका दहन भएको दिन भनेर यिनको नाम सिंहिका नभएर होलिका हुनेछ। किनकि यो होलिका महापर्व, होलिका जस्ता अहङ्कारी जनहरू नष्ट हुने र भक्तहरूको कल्याण गर्नका लागि अब सबैले आफ्ना टुटेका मनहरू, फुटेका मनहरूलाई जोड्नका लागि सर्वदा होली उत्सव गरून्। घर घरमा, स्थान स्थानहरूमा शुभ आनन्दमय होलीको अथवा रङ्ग होली, लट्ठामार होली, यस्तै गरेर फागु होली खेलेर म भगवान परमात्मालाई पनि त्यो होली अर्पण गरून्। यसो गर्नाले के हुन्छ भन्दा अभय चरणारविन्द परमात्माको स्वरूपमा जनहरू प्राप्त हुन्छन्। सम्पूर्ण प्रकारका काम्य वासनाहरू परिपूर्ण हुने गर्दछन्, कार्यसिद्धि हुन्छ। त्यसो हुनाले यो होली महोत्सव होलिका दहन भएको समय भएको हुनाले पूर्णिमाका समयमा रात्रि समय विशेष स्थान स्थानमा आगो बालेर चिर दहाउने, हामीले अष्टमीका दिनमा जुन चिर उठाएका छौँ त्यो चिर डढाउने दिन हो। अनि विशेष अग्निहोत्रहरू गरेर त्यसमा विविध प्रकारका चिजहरू हवन आदिहरू गर्ने, आफ्ना कार्यहरू सिद्धि हुन् भनेर भगवानको दिव्यमय उपासना गर्ने यो पावन्यमय समय हो। र दोस्रो दिनको समयमा तिलक धारण गरेर मिठाईहरू भए विविध प्रकारका पकवानहरू भोजनहरू गरेर आनन्दको वर्षा सबैले गर्नुपर्दछ। त्यसैले आजको दिनबाट जुन दिन प्रहलाद राजलाई भगवानले अग्निको दिव्यमय ज्वालाबाट बचाइबक्स्यो, हिरण्यकश्यपको अहङ्कारलाई नाश गरिबक्स्यो, होलिका डढेर भस्म भइन् र भगवानले आज्ञा हुन्छ यो मेरै भक्त हुन्, मेरा भक्तलाई छोएको हुनाले मेरै भक्त हुन्, उनको सर्वदा प्रत्यार्थका लागि भगवान वासुदेव प्रभुको प्रत्यार्थका लागि जनहरूले घर घर वन वनमा बसेर सबै स्थानहरूमा होलीहरू खेलेर आनन्दको वर्षा गरून्। होली भन्ने शब्दले अनेक प्रकारका विघ्नहरूलाई नाश गर्नेवाला, काम क्रोध लोभ मोह मद मात्सर्य आदिहरू अहङ्कारजन्य वस्तु नाश गर्नका लागि यो दिव्यमय महापर्व हो र सम्पूर्ण जनहरूका लागि सुख प्रदान गर्नेवाला यो महापर्व हो। सबैलाई सुख मिलोस् भनेर भगवानले उद्धृत गरिबक्सेको छ। वृन्दावनीय मकरन्द जुषानुभृत्य, भगवान त्यो परमात्माले वृन्दावनीय अनि वृत्त निकुञ्जमा यो दिव्यमय होलीको उत्सव हुने गर्दछ। द्वारिकामा यो दिव्यमय उत्सव हुने गर्दछ। गोकुलमा यो दिव्यमय उत्सव हुने गर्दछ। बर्सानमा सर्वदा यो उत्सव हुने गर्दछ। यति मात्र होइन, राजस्थान गोविन्द देवजी भगवान जब वृन्दावनबाट राजस्थान अथवा गोविन्द देवजी भगवान जयपुर पाल्नुभयो, उहाँले भन्नुहुन्छ वृन्दावनमा मलाई खाना दिन सकेनन्, उत्सवहरू राम्रो गरेनन्, त्यसैले म यहाँ यो ठाउँमा राम्रा भक्तहरू भएको हुनाले यहीँ बस्छु भनेर आज्ञा भएको छ। वृन्दावनबाट भगवान सवारी भएर गोविन्द देवजी जयपुरमा गएर राज गर्नुभएको छ। यहाँ धुमधामसँगले भगवानको आराधना हुन्छ। सज्जनहरू, यदि हामीले पूजा एजन अर्चन वन्दन गरिरहेका हुन्छौँ, समय अनुसार प्रभुलाई भोजन गराउन सकिएन भने, ऐश्वर्यादिहरू प्राप्त गर्यौँ, 1 लाख रुपियाँ प्राप्त गर्यौँ भने हामीले 100, 200, 500 त प्रभुलाई लड्डु, मिठाई, पेडा, दही, यस्तो मक्खन मिश्री लिएर प्रभुलाई निवेदन गर्न सकिन्छ। त्यो चढाएपछि फेरि आफूले आफ्ना जनहरूलाई बाँडेर प्रसाद ग्रहण गर्न पनि सकिन्छ। यति पनि गरिएन भने भगवान त्यो फोटैमा मात्रै पूजा गरेर हुँदैन, ऊ निक्लिएर गइसक्या हुन्छ। तपाईँहरू फोटो मुर्दा जीवलाई पूजा गरे जस्तै यस्तै प्रकारको हुन सक्छ। त्यसैले चैतन्य भएका हामीले पूजा गर्दै गर्दै जागा भएका हाम्रा श्री विग्रहहरूलाई समय अनुसार भगवानलाई पूजा गर्नुपर्दछ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति, जस्तो सकिन्छ यस्तै प्रकारको भाव भक्तिले प्रभुको आराधना गरिरहनु पर्दछ। सबैलाई ब्रजराज परमात्माले आनन्द वर्षा गरिबक्स्यो। भगवानले नरसिंह रूप धारण गरिबक्सेर ठिक सन्ध्याकालको समय, न राति हो न दिनको समयमा भगवानले रूप धारण गरिबक्स्यो। नरसिंह रूप प्रभुले आफ्ना काखमा राखेर हिरण्य कश्यपलाई वध गरिबक्स्यो भन्ने पावन्यमय प्रसङ्ग छ। र भगवान परमात्माद्वारा दिव्यमय भक्तराजको कल्याण गरिबक्सेको होलिका दहन भएको महापर्वमा यो दिव्यमय आनन्द ऐश्वर्यमय होली महोत्सव भइरहेको छ। सबै जनहरूले आनन्द सुख समृद्धका लागि यो होलीको महोत्सव गरून्, फागु खेलुन्, आनन्दित बनुन्, सबैको कल्याण होस्, जय होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय होली उत्सव यहाँ परिपूर्ण हुन्छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ श्री परब्रह्मणे नमो नमः।